आज हामी नियमित शनिबार कार्यक्रम अन्तर्गत राष्ट्रिय लोक भजन सैनामैना नगर समितिद्वारा आयोजित ७०औं शनिबार कार्यक्रम यस सैनामैना १० भत्स्याहीमा रहेको श्री पशुपति मन्दिरमा सुरु गर्न गइरहेका छौँ। हाम्रो शनिबार भजन कार्यक्रम आज पशुपतिनाथको मन्दिरमा बिहान ऋषि तर्पणपछि सञ्चालन भएको छ र यो सम्पूर्ण कार्यक्रम सैनामैना १० आयोजक राष्ट्रिय लोक भजन स्टुडियो संगठन पक्ष नेपाल सैनामैना १० वडा समितिको आयोजनामा पशुपति मन्दिरको व्यवस्थापनमा आजको कार्यक्रम सञ्चालन भइरहेको छ र हजुरहरूले हेरिरहनु भएको छ। र हामी पहिलोचोटि २०८० साल चैतको १० गते पनि यसै मन्दिरबाट हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र आज पनि फेरि ७०औं शनिबार पनि पहिलो शनिबार पनि यही गरेका थियौँ। त्यसपछि आज ७०औं शनिबार बिचमा पनि एउटा शनिबार गरेका थियौँ र अहिले पनि हामी यो कार्यक्रम यही ठाउँमा गर्दैछौँ।
बोले रामचन्द्र भगवानको, सिया रामचन्द्रको, पशुपतिनाथको, नेपाल आमाको, आजको।
धन्यवाद।
Hello hello. धन्यवाद। हाम्रो यस पशुपति भजन समूहका सम्पूर्ण महिला दिदीबहिनी लगायत सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो, आदरणीय भक्तजनहरू, हामी आज ऋषि तर्पणको दिन यस पवित्र पशुपतिनाथको मन्दिरमा गाउनुहुन्छ पहन्न नआत्तिनुहोला। अनि हामी आज यहाँ अतिथिको रूपमा यहाँ हाम्रा नियमित शनिबार कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट
भजन टिमहरू आउनुभएको छ।
म उहाँहरूलाई सबैजनालाई परिचित भएर आसन ग्रहण गराउँदैछु। म आसन ग्रहण गरिदिनु न म राष्ट्रिय लोक भजन सैनामैना 1 का नगर वडा समितिका पदाधिकारी आउँदै हुनुहुन्छ, उहाँहरूलाई म आइसकेपछि गराउनेछु भन्दै म सैनामैना 6बाट विष्णुप्रसाद ज्ञवालीको टिम आउनुभएको छ। राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान नेपाल सैनामैना 6 को वडा समितिका लक्ष्मीप्रसाद के अरे हाम्रो विष्णुप्रसाद ज्ञवालीजी भर्खरै कता जानुभएको छ, उहाँहरूको टिमलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 6 नम्बरकै हाम्रो गौरादेवी पाल्पा चहलाको टिम यहाँ सबै आफ्नो पोसाकमा ड्रेसमा सबै महिला दिदीबहिनी सहित पुरुषहरू उपस्थित भएको छ। पुनः यहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय लोक भजन चुड्का प्रतिष्ठान नेपाल सैनामैना नगर समितिका अध्यक्ष श्री रामप्रसाद घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक भजनकै सैनामैना नगर समितिका सदस्य तथा मलमला भजन समूहका संयोजक पनि हुनुहुन्छ श्री काशीराम पोखरेल सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ विभिन्न भजन समूहबाट पाल्नुहुने राधाकृष्ण भजन समूहका सम्पूर्ण टिमहरूलाई पनि म फेरि पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग अहिले कालिका भजन समूह सैनामैना 8बाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ भर्खरै फोन गर्दै हुनुहुन्थ्यो, कता आउँदै हुनुहुन्छ र विष्णु सर त आएर गइ पनि सक्नुभएको छ। म जो जो आउनुहुन्छ उहाँहरूलाई म आसन ग्रहण गराउने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब म छोटा चुड्का प्रस्तुति गरिदिनु न उहाँहरू पशुपति महिला दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। दुईटा मात्र गाइदिनु होला, त्यसपछि अरू बाँकी फेरि पछि हाम्रो अन्तिममा तिजका गीत गाउनेछौँ अनि रमाउनेछौँ। ल